नमस्कार, यहाँहरूलाई स्वागत छ मेरो छोटो भ्लगमा। म चाहिँ तेह्रथुम सुदापबाट हो होइन। अनि तपाईँहरू कहाँ कहाँबाट हुनुहुन्छ, कताबाट हुनुहुन्छ मलाई थाहा छैन, कृपया कमेन्ट गर्नु होला अरे क्या। अनि म चाहिँ आज खोपको माइक्रो प्लानिङमा जाँदैछु। हिजो र आज दुई दिने गोष्ठी थियो, खोपको माइक्रो प्लानिङ थियो। खोप हामीले चलाएको बच्चाहरूलाई नियमित चलाएको खोप 15 महिना मुनिको बच्चाहरूको चाहिँ खोप हामीले वर्षभरि चलाएको हुन्छौँ। त्यो वर्षभरि चलाएको खोपको समीक्षा, प्रगति के कस्तो छ, सुधार गर्नुपर्ने पक्षहरू सबै कुराको हामीले चाहिँ छलफल गर्नुपर्ने हुन्छ। अनि त्यसको लागि चाहिँ हाम्रो तेह्रथुमबाट जिल्ला स्वास्थ्य कार्यालयबाट आउनुभएको छ। अनि हामीलाई गोष्ठी दिएर जानुहुन्छ होइन। अनि त्यसकै तालिममा जाँदैछु। अनि त्यो तालिम त्यसको गोष्ठी चाहिँ ठ्याक्कै सँगले फेरि यहाँ तेह्रथुमबाट धनकुटामा छ क्या, महालक्ष्मी नगरपालिका वार्ड नम्बर 9 नुनथला भन्ने धनकुटामा छ। अनि जाँदैछु। अनि हिजो र आज थियो, अनि आज चाहिँ भ्लग बनाउन पाएँ बाटो कटाउनको लागि। हिँड्दै जाँदैछु नि त। अलिक परबाट चाहिँ एकजना सर आउनुहुन्छ, म सरसँगै सँगै जानेछु। अनि हाम्रो साथीहरू चाहिँ मसँगै हिजो जानुभएको साथीहरू चाहिँ उतै बस्नुभयो, म मात्र आएँ। किन आएँ भन्दाखेरि म चाहिँ बिरामी थिएँ, बिरामी भएर अब औषधि पनि बोकेको थिइनँ, त्यही भएर मलाई बेलुका कति धेरै ज्वरो आएको थियो नि त, त्यही भएर अनि ज्वरोको औषधि खानलाई प्लस जिउ कति धेरै शिथिल शिथिल भइरहेको थियो, चिसो एकदमै नुनथलामा चाहिँ चिसो रहेछ। अनि त्यही भएर पनि नबसेकै म चाहिँ। सर यता नजिकै यहाँ एउटै बाटो हो, अलिक परसम्म चाहिँ आउनुहुन्छ, अनि म चाहिँ हिँड्दै आएँ। अनि त्यही भएर अनि आज पनि उहाँ सरसँगै जान्छु। उहाँ सर र म चाहिँ 9 बजे पुग्नुपर्ने छ नि त, अहिले चाहिँ भर्खरै 8 बज्दैछ, अनि 9 बजे पुग्नुपर्ने, त्यही भएर जान्छौँ। अनि या घाँटी पनि कस्तो दुखिरहेछ, ज्वरो चाहिँ आएको छैन तर घाँटी चाहिँ दुखिरहेछ। तर एउटा कुरा थाहा छ तपाईँहरूलाई? एउटा कुरा थाहा छ? थाहा छैन। किन थाहा छैन? किनकि मैले भनेकै छैन। म भन्छु, वेट गर्नु ल। के भने नि, म हिजो बिरामी भएर आएको, रुममा आइसकेपछि त औषधिहरू खान पाउँछु, ज्वरोको औषधि खान्छु हो, खाएँ हिजो खाएँ। तर आज चाहिँ के भयो, लिएर हिँड्नै बिर्सेछु क्या। कस्तो अरे, म चाहिँ जहिले पनि पेन किलरहरू खाने बेलामा चाहिँ प्यान्टप चाहिँ अनिवार्य खानुपर्छ, किनकि मलाई ग्यास्ट्राइटिस प्रब्लम छ नि त, मेरो पहिल्यैदेखिको प्रब्लम हो। मैले पेन किलर खाने बित्तिकै मलाई एकदमै ग्यास्ट्राइटिस हाई भएर क्या बढ्छ, त्यही भएर अनि हाई भएर बढ्छ। अनि त्यही भएर म चाहिँ जहिले पनि प्यान्टप खान्छु, अनि मात्र पेन किलर औषधिहरू खान्छु। मतलब ग्यास्ट्राइटिस रोक्ने औषधि खाइसकेपछि मात्र म पेन किलर कुनै पनि दुखाइ कम गर्ने औषधिहरू खान्छु। तर आज मैले ग्यास्ट्राइटिसको औषधि खाएँ, प्यान्टप खाएँ, तर मैले अब खाना त उतै खान्छौँ नि, आज 9 बजेदेखि नै भइसकेपछि खाना त उतै खानुपर्ने हुन्छ। तर मैले के गरेँ, बोक्छु भन्दा भन्दै बिर्सेछु। यही कुरा हो। अब म थाहा छैन हिजो त मैले कसरी बिताएँ, त्यत्रो गोष्ठी थियो, पढेको पनि राम्रोसँग बुझ्दै थिइनँ। गोष्ठीमा त्यतिकै त्यो एकदमै त्यो गाह्रो भइसकेपछि दिमागले घुस्दैन रहेछ कि दिमागमा घुस्दैन रहेछ, अचम्मै लाग्ने गरी मैले हिजो फिल गरेँ। त्यत्रो गाह्रो भयो हिजो। मैले अब हलमा अब बिहान जस 11 बजे 10 बजेदेखि भनेको गोष्ठी 11 बजेदेखि सुरु भइरहेको थियो, 11 बजेदेखि 4 बजेसम्म थियो। तर मैले कसरी त्यो टाइम स्पेन्ड गरेँ, कतिखेर त्यो टाइम चाहिँ जान्छ र म रुम आउन पाउँछु अनि त्यति औषधि खानु पाउँछु, त्यही मात्र मेरो माइन्डमा थियो क्या। गोष्ठीमा हुन त पछिबाट बुझ्दै थियो क्या, जति पनि छलफल हुँदै थियो त्यो छलफल चाहिँ लास्ट लास्टमा मात्र बुझ्दै थियो क्या। दिमागलाई त्यो एकाग्रता ध्यान आकर्षणले गर्न सकेको थिइनँ हिजोको दिन।
किनकि दुखाइ थियो शरीरमा एकदमै, टाउको धेरै दुखिरहेको थियो, ज्वरो आइरहेको थियो, जिउहरू पुरै जोइन्ट पेनहरू भइरहेको थियो, अनि सकेको थिइनँ। अब हिजो त्यस्तो भयो, आज मैले औषधि नबोकिने। यसलाई तपाईँहरू के भन्नुहुन्छ? के भन्नुहुन्छ? यस्तो केयरलेस, आफ्नै स्वास्थ्यसँग खेलबाड, यो त कदापि हुन सक्दैन, तर भइरहेछ। उदाहरण, यस्तो केयरलेस तपाईँहरू नगर्नु होला है। म जस्तो केयरलेसको उदाहरण नबन्नु होला कदापि पनि। आफ्नो स्वास्थ्यसँग खेलबाड कसैले पनि नगर्नु होला। स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो, हैन? पैसा ठुलो भन्छन् नि, तर पैसा होइन है स्वास्थ्य। किनभने आफू रहे धन त कमिहाल्छ नि, होइन? के छ र जिन्दगीमा? तर आफू नै नरहेपछि कहाँबाट धन कमिन्छ? आफ्नो रहर चाहना इच्छाहरू कहाँबाट पूर्ति हुन्छ? हुन सक्दैन नि त। तर मैले त्यति कुरा जान्दा जान्दै पनि मैले आफ्नो बिर्सेँ। अब त्यही भएर आज म कसरी बिताउँछु थाहा छैन, तैपनि अब शुक्रबारे पुगेको छैन, शुक्रबारेबाट किनेर लान्छु। फ्रीमा निःशुल्क पाउने औषधिलाई चाहिँ म अब किनेर खाँदैछु। किन? मेरो स्वास्थ्य ठुलो हो। किनकि मेरो स्वास्थ्य ठुलो हो नि त। के छ र किनेर खाँदैमा के हुन्छ र? नेपाल सरकारलाई ट्याक्स त तिर्नु पऱ्यो नि त, होइन? ट्याक्स तिरौँला, केही छैन, तर म बाँच्नु पर्यो, म बाँच्नु पर्यो। निःशुल्क पाउने औषधिलाई म किनेर खान्छु। यस्तो मूर्ख चाहिँ म मात्रै हो, तर पनि भुलेर हो नि त, जानी जानी त होइन नि त। जानेर मैले औषधि बिर्सेको होइन, यदि जानेर मैले भुलिदिएँ अनि किनेर खान्छु भने पो म मूर्ख हो त। म मूर्ख होइन, जानी जानी हुने मूर्ख होइन, अन्जानमा हुने मूर्ख चाहिँ हुँ। देख्नुहुँदैछ उदाहरण मलाई। मूर्खलाई भिडियोमा हेरिरहनु झ्याउ पनि लाग्यो होला। अब चाहिँ मलाई एकदमै गर्मी पनि भइसकेको छ। नुनथला चाहिँ एकदमै हाइटमा छ है, एकदमै जाडो, चिसो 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 छ। मलाई लाग्छ पछि हिउँ झर्छ जस्तो लाग्यो, तर त्यहाँ चाहिँ झर्दैन अरे, चित्रे भन्ने ठाउँमा चाहिँ झर्छ अरे हिउँ, होइन? अनि यस्तो चिसो थियो, त्यही भएर आज भित्रबाट हाइनेक बाहिरबाट ज्याकेट लगाएर थिएँ। हिजो चाहिँ ड्रेस मगाएको थिएँ, अनि जाडो धेरै भयो, त्यही कारण पनि थियो। मैले बस्छु भनेर त्यो व्यवस्था पूर्ण व्यवस्थाको साथ गएको पनि थिइनँ। रुममा जति आइन्छ आफ्नो रुममा आएर एउटा सकुन आनन्द मिल्छ नि, त्यो चाहिँ मिल्न सक्दैन क्या बाहिर बसिसकेपछि। त्यही भएर पनि हो, अर्को त म बिरामी परेर पनि हो। अनि आज चाहिँ हिँड्दै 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 टुक्रे भन्ने ठाउँ, त्यहाँ चाहिँ पिच रोड छ, यता चाहिँ हाम्रोतिर सुदप जाने चाहिँ कच्ची रोड हो, अनि त्यहाँबाट पिच छ। त्यहाँ सर आइसक्नु भएको छ अरे, फोन आइसक्यो, अनि हामी जान्छौँ त्यहाँबाट। थाहा छ तपाईँहरूलाई म एकदमै विकनेस भइरहेको छु, किनकि अरू बेला म यसरी नै भ्लग बनाएर हिँड्दाखेरि म कहिले गल्दिनँ थिएँ, आज म गलेको गलै गलेको गलै छु क्या। लकडी हाल्दै हुनुहुँदो रहेछ बिचरा, कति गाह्रो छ है काम गर्न, गाह्रो छ नि गरेर खान, त्यत्तिकै हुन्छ। कमाउनु परेन, रमाउनु परेन, अनि चाहिँ जमाउनु पनि पर्यो है। म चाहिँ अब चाहिँ टुक्री आइसकेँ। आजको मेरो मिनी छोटो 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 भ्लग चाहिँ यही अन्त्य गर्न चाहन्छु। यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। टाटा, बाई बाई। अब फेरि भेटौँ